पानको पात, म यहाँ तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङदी सलल।
गीत त उतो पनि छ नि।
कुन?
यति धेरै माया दिए।
फिल्म बसन्तको प्रदर्शन मिति घोषणा। आफ्नै फिल्म बसन्तको प्रदर्शन मिति घोषणा गर्दै किन भावुक भए प्रकाश सपुत? दर्शकवृन्द, यसै विषयमा हामीले छोटो रिपोर्ट तयार पारेका छौँ। आउनुहोस्, अब प्रस्तुत छ आजको यो जानकारी। गायक, अभिनेता तथा निर्देशक प्रकाश सपुतद्वारा निर्देशित तथा निर्मित पहिलो नेपाली फिल्म बसन्त आगामी चैत 22 गतेदेखि प्रदर्शन हुने निश्चित भएको छ। आइतबार साँझ फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै निर्माता तथा अभिनेता प्रकाश सपुतले फिल्मको रिलिज डेट पनि घोषणा गरेका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटा तथा पारिजातका तस्बिरहरूले सजिएको भित्ताहरूसहितको कोठामा टेबलमा राखिएका पाठ्य सामग्रीसहित अध्ययन गरिरहेका प्रकाश सपुतको तस्बिरको फिल्मको पोस्टर अभिनेता तथा निर्माता सपुत आफैले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। प्रकाश सपुतकै कथा, सङ्गीत तथा निर्देशनमा बनेको यो फिल्ममा स्वस्तिमा खड्का, खड्ग बहादुर पुन, प्रभात पाल, श्री शिवांशी, उर्मिला लामदागे आदि कलाकारले अभिनय गरेका छन्। अधिकांश छायाङ्कन बागलुङका रमणीय लोकेसनमा गरिएको हो। यो फिल्म मार्फत प्रकाश सपुतले फिल्मको निर्देशनमा पनि डेब्यू गरेका छन्। यसअघि आफ्ना गीत थुप्रै भिडियोहरू निर्देशन गरिसकेका सपुतले फिल्ममा समेत अभिनेताको रूपमा यसअघि नै डेब्यू गरिसकेका छन्। फिल्मको पोस्टर सेयर गर्दै सपुतले केही भावनात्मक कुराहरू पनि आफ्ना श्रोताहरूमा साटासाट गरेका छन्। सपुतले बसन्त निर्माणका क्रममा समयले आफूबाट धेरै कुरा खोसेको उल्लेख गरेका छन्। उनले सङ्गीतबाट कमाएका केही साथीभाइ शुभेच्छुक खोसिएको उल्लेख गर्दै भनेका छन्, केही माया लाग्दा र जरुरी सम्बन्धहरू खोसेको छ। मैले मन्दिर जत्तिकै मान्ने स्टेजहरू खोसेको छ। भगवान जस्तै मान्ने दर्शक खोसेको छ। जीवनमा रङ्ग भर्ने यात्राहरू खोसेको छ र सबैभन्दा महत्त्वपूर्ण योजना विपरीत बीचमा एउटा चलचित्रको प्रदर्शनमा मैले समय दिन नपाएपछि केही शुभेच्छुकहरूको नजरबाट मेरो इमान खोसेको छ। यहाँ बाहेक भोक खोसेको छ, निद्रा खोसेको छ र म भित्रको एक शान्त मानिस खोसेको छ, सपुतले भावुक हुँदै लेखेका छन्। तर एक बारको जुनीमा आफ्नै सपनाको यो हद छोएकोमा दङ्गदास छु। उसै पनि मलाई विश्वास छ, बसन्त मार्फत नै समयले खोसिएको सबै फेरि मलाई फिर्ता दिनेछ। मैले बसन्तमा म भित्रका सबै रङ्गहरू पोखेको छु। यदि बसन्त तपाईँहरूलाई बबाल लाग्यो भने म बबाल हुँ, यदि बबाल लागेन भने पनि मेरो प्रतिभाको दायरा यति नै हो। मैले यहाँभन्दा थप केही जान्दिनँ। उनले थपेका छन्, यसो भनौँ, म यो जन्मका लागि जम्मा जम्मी यति नै हुँ, बसन्त जति। प्रकाश सपुतले अबका दिनमा उनका बाँकी कर्महरू यसकै निरन्तरता हुने बताउँदै भनेका छन्, लेखन, सिर्जना, गायन, अभिनय, निर्देशन, निर्माण जीवनमा अगाडि जुन कर्म गरे पनि त्यो बसन्तकै एउटा रङ्ग हुनेछ, किनकि यो जन्मका लागि म जम्मा जम्मी यति नै हुँ, बसन्त जति। उनले आफ्ना फ्यानहरूलाई बल्ल शिशिर ऋतु सुरु भए पनि आफूहरूलाई बसन्त लागिरहेको बताउँदै भनेका छन्, अर्को हप्तादेखि एक एक थुङ्गा लाली गुराँस तपाईँहरूलाई सप्रेम उपहार पठाउँदैछौँ। चैत 22 गतेको निम्तो सम्झेर स्वीकार्दै जानुहोला है भनेर यस्तो भनेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँहरू को को प्रकाश सपुतको बसन्त फिल्म पर्खाइमा हुनुहुन्छ? आदरणीय दर्शकवृन्द, तपाईँलाई प्रकाश सपुतले भनेको यो कुरा कस्तो लाग्यो? जस्तो लाग्यो आफ्नो मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिलेलाई भने यो छोटो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते। हेर्दै गर्नुहोला केडी युट्युब च्यानल।